On August 2nd, 2024. Daily Vlog 125.
So hello and नमस्ते गाइज, स्वागत छ सबैजनालाई। आज चाहिँ हामी बाजेको स्कुटर पुऱ्याउनु जानु लाग्यो बिहानै उठेर भान्जा र म। सो हामी चाहिँ जाँदैछौँ है टक्क स्कुटर पुऱ्याउनुको लागि।
कान्छाले फेरि यता चलाउने कान्छा हिजो यत्तिको लाग्यो भए भने यहाँनिर बिस्तारै ब्रेक हान्ने।
होइन, यहाँ कस्तो अप्ठ्यारो लाग्यो हिजो मैले बेलुकै झन्डै लडाएको थियो गाइज। यो चाहिँ दामी छ बिहान बिहानै होइन। Brake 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 brake, oh my God. हामी चाहिँ आइसकेको छौँ यहाँ बाजेकोमा। बाजे चाहिँ यहाँमाथि बस्नुहुन्छ। सो स्कुटर दिएर हामी जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ बाजेकोमा छौँ है। सो हामी चाहिँ बाजेकोमा आएर नै अब जानु लाग्यो है।
ब्रेक यस्तो हुनुपर्ने।
के हो, के छ? सपना ठुलो छ फेरि भान्जाको, फेरि बाइकको चाहिँ किरा हो किरा। बाइक भनेपछि हुरुक्कै हो, खेलाउन भए पनि यहाँ कुदाउनु खोज्छ नि, यस्तो छ। ल अघि चाहिँ हामी स्कुटर पुऱ्याउन आएको थियौँ नि त दुईजना, त्यही भएर स्कुटरमा आएको। अहिले चाहिँ दुईजना हिँड्दै जाँदैछौँ टक्कसँगले। हामी चाहिँ घर जाँदैछौँ है टक्क दुईजना। अघि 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 हिँड्दैछ, नबोली नबोलिकन। मेरो साथी है, अनि फेरि यहाँ टोकिदियो भने खतम हुन्छ।
जुम गर जुम गर भनेर।
सो गाइस हामी चाहिँ एक राउन्ड डुलेर पनि आएर बसिरहेको छौँ। के कार्टुन हेर्दैछ भान्जा चाहिँ, बच्चा छ नि त त्यही भएर त्यो त्यत्तिकै बसिरहेको छ है। सो गाइस हामी चाहिँ फेरि यता भान्जालाई पुऱ्याउनु जान आँटेको, भान्जा काममा जान आँटेको चाहिँ एउटा साइकलको त्यो लक खोल्ने ढङ्ग छैन।
ए फबिने हौ,
भान्जा पनि एकछिनतिर आइसकेको छ।
के खोल्न आउँदैन
ए फबिने हौ।
त्यो बिस्तारो थिच्नुपर्छ के, अड्किन्छ।
खोल्ला होला खोल्ला, बुद्धि छैन गधा।
ढेवा मऱ्यो, ढेवा मऱ्यो होइन।
खै त नि चाबी लाग्दैन होला।
थिच्न।
हामी चाहिँ जाँदैछौँ। घर नाना चाहिँ उइली भन्दैछ।
यतिकै चाहिँ जाने छैन केटाहरूले फेरि। पुऱ्याउनु गएको आफै चढिबस्छ। पुऱ्याउनु गएको मान्छे होइन चढेर।
आइज बस,
यता भान्जालाई पुऱ्याउनु गएको, आफै साइकल चढेर है।
बढी गाडी आएको भन्नुभयो।
दामी दामी दामी।
सकिँदैन
फेरि भान्जा चाहिँ उइली दिएको रहेछ, ओह्रालोमा नि उइली, उकालोमा नि उइली।
स्टपै हानिदिँदा अगाडिको ब्रेक हानिदिएर चक्का उडाइदिए, पछाडिको चक्का उडाइदिए।
फेरि अगाडि अनुहार जान्छ नि फेरि यस्तोमा, एकचोटि लड भने त नि सक्यो।
त्यही भनेको मैले।
ल है, उठ्दैछ है, उठ्दैछ है। ओइ दामी दामी दामी। हाम्रो भान्जा चाहिँ उइली प्र्याक्टिस गाडी आउँदैछ। चक्का उडाएको स्कुटी माथि बोकेर सर स्कुटी लग्दैन छैन त। भान्जालाई भोलिदेखि अगाडिको चक्का फुकालेर कुदाउनु लाउनु पर्ला जस्तो।
चाहिँ यहाँ उहिले दिएको दिएकै छ। अँ दामी दामी दामी। ए ल दामी दामी। भान्जा चाहिँ लाग्यो, हामी चाहिँ अब यहीँबाट फर्किनु पर्ने हुन्छ टक्कसँगले।
गाइजहरू टक्क हामी चाहिँ जाँदैछौँ,
हेलो हेलो,
सरर जाँदैछौँ। टक्क अगाडि चाहिँ गाडी छ गाइजहरू, बिस्तारो सावधान, धीरे धीरे। गर्मी त लास्टै हो। हामी चाहिँ टक्क यसरी चढेर जाँदैछौँ। अब के गर्नु, दुईवटा साइकल छैन होइन।
कतिको चढाउन सक्नु।
चढ्यो चढ्यो, अलिकति अलिकति अलिकति
Finally success guys.
सक्यो सक्यो। त्यत्रो उकालो झाऱ्यो चढाइमै गाइजहरू। हामी चाहिँ टक्क घाम पनि यस्तो चर्केको छ। हामी चाहिँ यसरी फर्किँदैछौँ है गर्मीले। अरे मामा चलाउँदै हुनुहुन्छ, सिधै एकछिनमा भेटौँ ल। टक्क मामा चाहिँ उकालो चढाउँदै हुनुहुन्छ। सो फाइनली घर पनि आइपुग्यौँ।
हामी चाहिँ टक्कसँगले आशिष भान्जामा गएर आउनुपर्ने भयो, त्यही भएर तिनजना जाँदैछौँ है। यो कुकुर कति भुक्दो रहेछ, यसलाई 18मा कुन बेली फेरि।
यसलाई हल्ला खाउन हल्ला
यहाँ यो घरमा चाहिँ एउटा सोर सुकिरहेको कुकुर स्याउ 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 गर्छ। त्यस्तै
21 जिबी खाइसकेको छ हामी।
त्यसले डेली गरौँ न कहाँ
डेली भ्लग गर्नु गाह्रो छ हौ, स्पेसै पुग्दैन फोनमा।
गाइजहरू टक्क चाहिँ हामी आशिषलाई पुऱ्याउनु जानु लागेको भन्नु पऱ्यो। टक्क अब एकछिनमा भेटौँ है त सिधै चार्जर बाटोतिर।
सो हामी चाहिँ यहाँ भान्जाको रुममा आएर बसिरहेको छौँ। भान्जा कपडा प्याक गर्नु हुँदैछ है। कस्तै गर्मी रहेछ यो टिनको तातोले गर्दा। अब चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ यहाँनिर। भान्जाले कपडा प्याक गरिन्छ अनि त्यसपछि जानुपर्ने हुन्छ है त। ल ओ ओ दामी दामी।
टक्क हामी चाहिँ चढ्दो बाटोमा आइसक्यौँ भनेर टक्क अब आशिष चाहिँ आउट अफ भ्याली जाँदैछ नि त, तेह्रथुम कि कतातिर जाँदैछ, त्यही भएर टक्क आशिषलाई छोड्न आएको भन्नु पऱ्यो मामा र म चाहिँ दुईजना त्यहाँ आउँदै हुनुहुन्छ भन्नु पऱ्यो। टक्क अब सिधै अगाडि भेटेर आशिषलाई पुऱ्याएर हामी फर्किनु पर्ने हुन्छ। अनि टक्क खाजासाजा खानुपर्ने हुन्छ गाइजहरू। आजको दिन चाहिँ यसरी नै बित्दैछ भन्नु पऱ्यो। टक्क आज चाहिँ ठुलो मम्मीहरूकोतिर जाउँ कि जस्तो लागिरहेको छ, हेरौँ अब के हुन्छ। धेरै दिन भयो नि त नगएको इक्जामले गर्दा। टक्क यस्तो छ रोड चाहिँ। सो एकछिनमा भेटौँ है त।
सो गाइस हामी चाहिँ आइपुग्यौँ टक्क चाप्लो बाटो। भान्जा चाहिँ यहीँबाट जान्छ, गाडी आउँदैछ। बहिनी चाहिँ यहाँ आएर बसिसक्नु भएछ। हामी चाहिँ यहाँ टक्क भर्खर आउँदैछौँ है। यहीँबाट लाग्ने हो।
पछाडि राख्ने आशिष
अगाडि सँगै सँगै राख्ने आफूसँगै।
सक्छौ?
मेरो अगाडि एक नम्बरको हो नि, कुन चाहिँ मेरो
अन्त यही रहेछ टक्क भान्जाको गाडी चाहिँ। कहाँ यहीँनिर हो आम्मा, अनि चारजना
अनि मेरो अगाडिको होइन,
यहाँनिर पो हो।
अलिकति हुन्छ हावा चाहिन्छ कि त्यो अलिक त्यही त भने मैले यहाँको भनेको, यहाँको सिट भने चाहिँ यहाँको राख्दा चाहिँ फेरि म त हिँड्थेँ नि फेरि, त्यस्तो कहाँ हुन्छ।
यो त लास्टै अप्ठ्यारो हुन्छ यार है।
यहाँको सिट भनेर त यहाँको सिट दिएछ। अनि मामालाई फोन गरौँ त अहिले।
ल गयौँ है भान्जा, बाई बाई। ल हामी चाहिँ गयौँ अब। बिचरा भान्जालाई अब हो अगाडिको सिट भनेर टिकट काटेको पछाडि यस्तो यस्तो हुन्छ।
आशीलाई पनि पुऱ्याइदिउँ भन्नु पऱ्यो टक्क। अब चाहिँ हामी फर्किँदैछौँ। टक्क मामा पनि यसो हल्का भ्लग पनि गर्दा हुन्छ, मामाको च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी फर्किँदैछौँ, टक्क पानी पनि छिटाउँदैछ। आशिषहरूकोतिर खाजा खान जानुपर्ने हुन्छ। सो एकछिनमा उतातिर भेटौँ है त।
गाइस पानी आउनु थाल्यो है, यहाँ चाहिँ बबाल पानी पर्नु थाल्यो। अब हामी के भिज्दै जाने कि कता बस्ने? ल भिज्दै भिज्दै जानुपर्ने हुन्छ हामी चाहिँ अब।
टक्क गाइजहरू हामी चाहिँ फर्किँदैछौँ भन्नु पऱ्यो टक्क यस्तो छ। मामा चाहिँ त्यहाँ पछाडि आउँदै हुन्छ होइन। सो टक्क राइडिङ चाहिँ यसरी टक्क गर्नुपर्ने हुन्छ गाइजहरू, टक्क लाएर है त गाइजहरू। टक्क गाडी जाम के साह्रो रोकेको कि कस्तो ढिलो लिएको। यसो चाहिँ दामी मजा आउने रहेछ है गाइजहरू। ल यसो अलि बाटो हेरेर टक्क काट्नुपर्ने हुन्छ है त। यो चाहिँ वाइडर प्रस्पेक्ट्समा टक्क मामालाई कुर्नु पऱ्यो है त। सो एकछिनपछि भेटौँ। सो हामी चाहिँ आइसक्यौँ भन्नुभयो टक्क जाउँ।
गल्यो गाइस गल्यो।
पुरै बसेर आएको बिहानको जस्तै।
टक्क गाइसलाई हामी चाहिँ घर आइपुग्यो है।
खाजा साजा पनि लिएर
गलियो पनि थाक्यो पनि, समोसा लियो खाजा साजा लिएर पनि आइसक्यो। अब चाहिँ यसबाट जानुपर्ने हुन्छ। पानी पनि ठ्याक्कै रह्यो यहीँ रहेछ चाहिँ। हामी चाहिँ समोसा खानु लाग्यो है।
आजको हाम्रो खाजा
खाजा टक्क आइसकेको छ समोसा।
एउटा टक्क हामी चाहिँ यसो समोसा खाँदैछौँ भन्नु पऱ्यो। यो डनु
के अरे अनलाइन त केटाहरू त अहिलेसम्म त्यो त कान्छ।
के अरे
अनि तिम्रो त अनलाइन त मोबाइल झराएको छौ। त्यो त अनलाइन केटाहरू
टक्क हामी चाहिँ यसो रत्नबागतिर यसो डुल्दैछौँ। हामी टक्क अगाडि साइकलको यसो एसेसरिजहरू हेलमेट सेलमेट हेर्नलाई। सो अगाडि भेटौँ है त गाइजहरू।